तपाईको नाम?
शुक्रनाथ अघोरी।
सुकरनाथ अघोरी बाबा। तपाई यहाँ बागलुङको यो ठाउँमा बस्न लाग्नु भएको कति भयो बागलुङ कालिकामा?
यहाँ 8 वर्ष।
8 वर्ष। अघोरी भनेको चाहिँ के हो?
अघोरी एउटा भक्त हो शिवको। त्यो हामीहरू जस्तो शिवजीले मसानमा वास गरेको त्यस्तो हामी पनि मसानमा वास गर्छौँ, मन्दिरमा वास गर्छौँ।
ए।
त्यो मसान छोडेर फेरि शिवले कैलाश गयो, कैलाशमा बसेको, त्यस्तै हामी पनि कहिले मसानमा बस्छौँ, कहिले मन्दिरमा बस्छौँ।
मसानमा बस्ने मात्रै अघोरी हो कि मन्दिरमा बस्ने पनि अघोरी हो?
मन्दिरमा भी बस्छौँ, हामी मसानमा भी बस्छौँ।
अघि
मसानमा अहिले सन्यासी बाबाहरू पनि मसानमा बस्छौँ। सन्यासी बाबा जो शिव सन्यासी भन्छौँ नि, त्यो उनीहरू पनि मसानमा बस्छौँ, उनीहरू पनि विवाह गर्दैन। जो नागा भन्छौँ नि, उनीहरू पनि विवाह गर्दैन। हामीहरूमा नातुमा हामीहरू जो अघोरीहरू विवाह गर्दैन,
अनि अघोरीले विवाह गर्नु हुँदैन?
विवाह गर्दैन। हामीहरूको
के हुन्छ अघोरीले विवाह गर्यो भने?
थाहा छैन हामीलाई।
गर्नु चाहिँ हुँदैन भन्ने तपाईहरुको मान्यता हो। अघि तपाईलाई हामीले एउटा फोटो देखायौँ अघोरी बाबा जो तपाईले चिन्नु भएको रहेछ, उहाँको बारेमा के थाहा छ तपाईलाई?
त्यो पनि तपस्या गर्छ उहाँ बसेर। ऊ पशुपतिमा बागमतीको पारी मृगस्थली जाने बाटोमा बस्छ त्यो बाबा, कुटिया साइडमै छ नि।
भेट्नु भएको छ?
मैले देखेको पहिला।
तपाईको साथी हो कि?
साथी होइन, यस्तो त हामीहरूको ग्रुपको साधु हो नि त्यस्तो। देवघाटमा पनि एउटा अघोरी बाबा छ, देवघाटमा ठाउँ ठाउँमा अघोरीहरू त ठाउँ ठाउँमा बस्छन्।
उहाँले त बिहे गर्नुभयो, के भन्नुहुन्छ तपाईँ?
मलाई थाहा छैन, क्योंकि मैले अहिले 7-8 वर्ष भयो उहाँ छोडेर।
अहिले भर्खर हामीले धेरै कुराबाट थाहा पायौँ त्यो कुरा चाहिँ।
मलाई थाहा छैन। उसले
शास्त्रीय मान्यता चाहिँ के हुन्छ तपाईहरुको हिसाबले चाहिँ के भन्छ?
हामीहरू मसानमा तपस्या गर्ने जोगी विवाह गरेर तपस्या हुन्छ भन्नु? तपस्या गर्ने जोगी विवाह गरेपछि मोह मायामा गइहाल्छ, उसले के तपस्या गर्ने फेरि? उसले के संसारको कोही रक्षा गर्नेलाई, संसारको कोही आशिष दिनेलाई पनि हिम्मत राख्दैन। विवाह गरेपछि मोह मायामा गइहाल्छन्, संसारिक बासमा गइहाल्छन्, उसले के त तपस्या गर्न हुन्छ?
तपाईँ घर कहाँ बिहे गरेर
अब बिहे गरेपछि चाहिँ के भन्न चाहनुहुन्छ अघोरीलाई? उसले पाप गर्यो?
अब के गर्यो के नगर्यो थाहा छैन।
जोस्।
मैले त अहिले 8 वर्ष भयो उहाँलाई देखेको, त्यसपछि मैले काठमाडौँ गएको छैन।
तपाईले देख्दा कस्तो थियो?
ठिकै थियो, राम्रो थियो त्यस बेला।
राम्रो थियो। अघोरीहरू मांसाहारी हुन् कि शाकाहारी?
शाकाहारी भी मांसाहारी भी।
एउटा कुरा सुनिन्छ नि, अघोरीहरू मसान घाटमा बस्छन्, उनीहरूलाई के को मासु भन्ने कुराले अर्थ राख्दैन भन्ने पनि सुनिन्छ, के हो यो चाहिँ? अघोरीहरू मसान घाटमा बस्छन्, उनीहरूलाई चाहिँ मासु खाने भन्ने कुरा के को मासु हो भन्ने कुराले अर्थ राख्दैन, मासु जेको भए पनि हुन्छ भन्ने कुरा सुनिन्छ, यो चाहिँ के हो?
त्यस्तो होइन, यस्तो होइन। जो जन्मबाट कायर आएको नि त्यो उनीहरू कहाँ हुन्छ? अर्को अघोरीहरू नाक आएपछि ब्राह्मण कुलमा जन्मेको अघोरी नाक आएपछि उनीहरू काउन्दैन, त्यो हो।
भनेको सबै अघोरीहरूले त्यस्तो नखानुपर्ने मासु पनि खान्छन् भन्ने कुरा चाहिँ हल्ला मात्रै हो, हल्ला मात्रै हो।
यस्तो छैन, यस्तो हल्ला मात्रै गर्छन्। त्यो तान्त्रिकहरू, तान्त्रिक जो गर्छ नि उनीहरू के के गर्छ के के गर्दैन त्यो कुरा छैन।
हजुर।
असल अघोरीहरू यो काम गर्दैन।
असल अघोरीहरू मसान घाटमा बसेर मान्छेको मासु खान्छन् भन्ने कुरा चाहिँ गलत हो, यो कुरा चाहिँ सत्य होइन।
छैन।
अनि तपाईहरू घर गृहस्थीमा अब कहिले पनि फर्किनुहुन्न?
छोडेर आएको फेरि कहाँ हिँड्नु?
घर कहाँ कहिले आउनु?
घर चाहिँ कहाँ तपाईँको?
मेरो जन्म भारतमा, दक्षिण,
दक्षिण भारतमा। कति भयो घर छोड्नु भएको?
35 वर्ष,
35 वर्ष। कति वर्षको हुनुभयो अहिले?
55।
55 वर्ष। किन घर छोड्नु मन लाग्यो? किन यसरी अघोरी हुनु मन लाग्यो?
छोड्नु त्यो कुरा छैन, त्यो प्राप्त हो, यो सबैका प्राप्त हो। हजुरले के गर्नेको प्राप्त भयो, त्यस्तै प्राप्त हो। जोगी सबैले बन्न सक्दैन, सबैले जोगी बन्दैन। जो प्राप्त जसको छ त्यही जोगी बन्छ।
तपाईले परमात्मा प्राप्त गर्नुभयो।
परमात्मा अहिले कहाँ? परमात्मा धेरै टाढा छ। त्यो एउटा सङ्कल्प लिएर भक्ति गर्ने।
भारतबाट नेपाल आउनुभएको चाहिँ कति भयो?
मैले धेरै वर्ष आउँछु जान्छु सर।
भारत आउने जाने गर्नुहुन्छ? नेपाल
धेरै वर्ष भयो, अहिले 20-25 वर्ष भयो मैले यता आउँछु, यता उता घुम्छु। अहिले त 8 वर्ष भयो मैले यहीँ कायम
8 वर्ष लगातार यहीँ बस्नुभयो।
यहीँ बस्छु। शिवरात्रिमा उता लमजुङ जान्छु, कर्पुटार मुक्तिनाथ जान्छु, यता उता महिना 15 दिन रेडी जान्छु, यस्तै यो घुम्छु, फेरि यहीँ आइहाल्छु।
सबैभन्दा बढी आनन्द नेपालका सबै धामहरू घुम्नु भएछ, कुन धाममा एकदमै आनन्द आयो?
आनन्द सबै ठाउँमा आनन्द, मनमा आनन्द भएपछि जो ठाउँमा जानु त्यो ठाउँमा आनन्दै आनन्द हो। मनमा आनन्द छैन पछि जहाँ पनि गएपछि आनन्द आउँदै आउँदैन।
अनि मनले चाहिँ कसरी आनन्द लिने, आनन्द लिन सिक्नु चाहिँ कसरी सिक्न सकिन्छ आनन्द लिन? तपाईँहरू त परमात्मासँग नजिक हुनुभएको मान्छे।
हैन, आनन्द यस्तो हैन, आनन्द अब दुनियाँभरि मनमा लोभ लालची राखेर यता उता इच्छा राखेर आनन्द लिने पछि कहाँबाट आनन्द आउने? दुःखै दुःख मनमा हुन्छ, यता हेर्ने उता हेर्ने, बच्चाहरूले हेर्ने, आमा बुवाहरूले हेर्ने, यो सब झन्झट छोडेर त हामी हिँडे, हामीहरूले कोही वो छैन।
खास तपाईँहरू चाहिँ तपस्या गर्ने हो। अनि अहिले चाहिँ एकजना बाबा हुनुहुन्छ, निकै भाइरल हुनुहुन्छ, सामाजिक सञ्जालमा निकै भाइरल हुनुहुन्छ, अघोरी बाबा। उहाँले त बिहे गर्नुभयो, उहाँ स्टेज प्रोग्राम पनि हिँड्नुहुन्छ गीत गाउनको लागि। उहाँको काम र तपाईँहरूको खास अघोरी बाबाको काम त मिलेन है।
मैले भन्दैन त्यो कुरा भनेपछि त्यो त मेरो खिलाफ आइहाल्छन्, साधुहरू मेरो खिलाफ गर्छन्, यस्तो मैले भन्दैन।
हजुर हजुर। खास अघोरीले चाहिँ बिहे गर्दैनन्।
अब छोडेर सबै छोडेर जोगी भयो पछि विवाह किन गर्ने? विवाह गरेर फेरि लोभ लालची फेरि संसारिकमा गयो पछि कहाँ जोगी हुन्छ र? त्यो त मैले भनिदिएँ पहिल्यै।
तपाईँको नाम चाहिँ?
शुक्रानन्द
अनि तपाईँको आँखा के भएको बाबा?
हो, काँटा लडेर भयो, खराब भयो, अहिले भयो, छोड्नु यो सब कुरा, बितेको कुरा मैले
काँटा लड्यो।
अनि यहाँ बागलुङमा चाहिँ कहिले आउनुभयो?
राख्दैन।
यो बागलुङमा चाहिँ कहिले आउनुभयो?
8 वर्ष भयो,
कहाँ बस्नुहुन्छ रातिमा?
रातिमा यहीँ बस्छु माथि।
है
त्यति कुरा हो, धेरै कुरा राख्दैन।
गर्नु थोरै गर्नु, थप थप कति हुन्छ त पैसा यताउति?
बाबाजी, तपाईँ हिन्दू धर्मको ज्ञाता पनि हुनुहुन्छ होला बाबा बनेर हिँडेपछि। धर्म त बिस्तारै लोप हुँदै हुँदै गयो नि, मान्छेहरू मान्न छोडे, पहिलाभन्दा मान्छेहरू धार्मिक मान्छेहरू कम भेटिन लागे, त्यस्तो महसुस हुन्छ कि हुँदैन?
अब के गर्ने हो बाबु, कलियुगमा धर्म कसले धर्म गर्ने? सबै संसारिकमा यता गर्ने उता गर्ने, गाडी किन्ने, मोबाइल किन्ने, एसी किन्ने, घर बनाउने, त्यसमा गएपछि धर्म भगवान्ले पनि बिर्सिहाल्छन्। काली मन्दिर आउने, काली मन्दिर घुम्ने, यताउता फुलहरू चढाएर गइहाल्ने। फेरि त्यही
पहिलाभन्दा अहिले मान्छे थोरै आउँछन् है।
अहिले 100मा एउटा भक्ति गर्छ, एउटा धार्मिक कर्म गर्छ, बाँकी सबै लोभ लालची यताउता सांसारिक बासमा बस्ने मान्छेहरू के धर्म गर्ने?
यो सब देखावटी धर्म हुन लाग्यो अहिले।
सबै धर्ममा यस्तै हो, हिन्दू हो, मुस्लिम हो, क्रिस्चियन, इसाई, जो धर्म छ त्यो सबै धर्ममा यस्तै छ।
वास्तविक धर्म मान्न छोड्यो मान्छेले।
अब के गर्ने, मान्ने मान्छे मान्छन्, नमान्ने मान्छे नमान्छन्।
यसरी धर्म हराउँदै गयो भने, संस्कार हराउँदै गयो भने, रीतिस्थिति हराउँदै गयो भने अब के होला संसार, कस्तो होला?
अहिले भविष्य अहिले मैले यस्तो भन्न सक्दैन, किनभने यस्तो संसारिक आउनु लाग्यो। अहिले केटीहरू, जवान जवान केटीहरू कपडा आफ्ना पारम्परिक बिर्सेर अर्को देशको पारम्परिक रीतिरिवाज मनाउने लाग्यो। त्यो यत्रो यत्रो लुगा लगाएर हिँड्छन्। त्यो फेरि त्यो त बुद्धि पल्टिहाल्छ नि, त्यही भएर घट भयो धर्म। यो सबै धर्ममा यस्तै छ।
अब यो धर्म संस्कार बचाउनलाई चाहिँ के गर्नुपर्छ होला बुवा? तपाईँ आफू पनि
अलि अब धेरै धेरै ब्राह्मणहरू धेरै कथावाचकहरू धेरै छन्, सबै कथावाचक गर्छन्, तो धर्म बचाउने त गर्नै पर्छ नि।
बाबा बन्नुभएको छ।
त्यो ब्राह्मणहरू फेरि सबै कथावाचक जस्तो यहाँ आचार्य छ कमलनयन आचार्य यहाँ बागलुङमा, तो उसलाई पनि रामायण गीता वगैरह संस्कार गराउँछ। तो उनीहरू के गर्छ, उनीहरूको धर्म थियो बचाउने कर्म त उनीहरूको। हामीहरू त हामीहरूसँग यस्तो हजुरले अहिले बसेर कुरा गरेको, यस्तो कोही आएर बसेर कुरा गर्दैन। साधु सन्तहरूसित संस्कार गरेर यो ज्ञान प्राप्त गर्नेलाई जाउँदैन, और और ठाउँमा गइहाल्छन्, यो डोङ्गीहरूका अगाडि गइहाल्छन्, बाबाजी हात दिखाउनु हात हेर्नु भनेर गइहाल्छन्। उनीहरू डकेर झुटो भनेर संस्कारको बिगाडेर गइहाल्छन्। यस्तो छ।
धर्म चाहिँ बिस्तारै हराउँदैछ, संस्कार हराउँदैछ होइन त?
त्यो फेरि ठुलो ठुलो ब्राह्मणहरू के गर्छन्, उनीहरू बचाउने कर्म उनीहरू गर्छन्, उनीहरू गर्न पर्छ। त्यो उनीहरू कथावाचक अहिले रामायण सुनाउँछन्, गीता सुनाउँछन्, के संस्कार दिएको? यस्तो बिगार्ने संस्कार चलेको, केटीहरू यस्तो यत्रो यत्रो लुगा लगाउने, त्यो संस्कार पारम्परिकको बिग्रेर हिँड्छन्। त्यो अहिले ब्राह्मणहरू राम्रोसित ज्ञान दिएपछि यस्तो चल्दैन नि दुनियाँ। हिन्दू राष्ट्र त छ नि, यहाँ पनि भारतमा पनि सबै ठाउँमा बिग्रेको हो, भारतमा पनि यस्तै हो, यहाँ पनि यस्तै।
नेपाललाई फेरि हिन्दू राज्य बनाए हुन्थ्यो भन्ने लाग्छ होला होइन त?
कहाँ सब बिगाडेर यहाँ धर्मनिरपेक्ष गरिसक्यो। मुस्लिम पनि भी इसाई पनि भी सबै नागरिकता बनाउने लाग्यो। तो हिन्दू त बिगडेको अहिले
हिन्दुत्व बिगारियो नेपालमा।
नेपालमा पनि, भारतबाटै बिग्रेर यहाँ पनि बिग्रेको।
हजुर गुरु, असाध्यै राम्रा धार्मिक कुरा गरिदिनु भयो, संस्कारका कुरा गरिदिनु भयो, धेरै धेरै धन्यवाद तपाईँलाई।
धन्यवाद। जो हो यस्तो बचाउ कर्म हामीहरू कहाँबाट घर घर गएर त मैले हामीहरू कर्म गर्न सक्दैन। यस्तो कोही सौमा एउटा पनि बसेर यस्तो कुरा सत्सङ्ग सुन्ने आउँदैन। त्यो सत्सङ्ग उहाँ जान्छन् जहाँ धन धेरै माग्ने उहाँ जान्छन्। धन दिएर संस्कार हुन्छ,